संसारमा हुने जति पनि व्यवहारहरू छन्, उतार चढाव, जन्म मृत्यु हो, उपाधिहरू, पद, सत्ता, समग्र व्यवहारको बोझा वहनकर्ता, बोक्नेवाला गधा के रहेछ? यो अहम रहेछ। अहम नै के हो? जीव। यो जीव हो। बुद्धिर्बुद्धिन्द्रियैः सार्धं
बुद्धिर्बुद्धिन्द्रियैः सार्धं
सवृत्तिः कर्तृलक्षणः।
संवृत्तिः कर्तृलक्षणः।
विज्ञानमयकोशस्यात्
विज्ञानमयकोशस्यात्
पुंसः संसारकारणम्।
पुंसः संसारकारणम्।
विज्ञानमयकोशस्यात्
विज्ञानमयकोशस्यात्
पुंसः संसारकारणम्।
पुंसः संसारकारणम्।
मनोमय भन्दा केही पृथक, त्यस्तै मनदेखि पर के छ? अर्थेभ्यश्च परम मन मनसस्तु परे बुद्धि। त अन्तःकरणको समुदायमा पनि, इन्द्रिय ग्राममा पनि मनलाई, बुद्धिलाई मनदेखि पर स्वीकार गरिएको छ हो। भगवद् गीतादिमा पनि, श्रुतिमा पनि त्यसरी नै ग्रहण गरिएको छ। त बुद्धि बुद्धिन्द्रियै सार्धम, बुद्धिन्द्रिय माने ज्ञानेन्द्रियको साथमा सवृत्ति बुद्धि, सवृत्ति वृत्तियुक्त बुद्धि, ज्ञानेन्द्रियहरूको साथमा वृत्तियुक्त बुद्धि, वृत्ति नाम वासना। बुद्धि मनोलोकबाट मासतिर उठ्ने कोसिस गर्दैछ तर वासना क्षीण भइसकेको छैन, वृत्ति बीज शेष छ, वासना चाहिँ पूर्ण रूपमा समाप्ति भएको छैन। भने वृत्तियुक्त बुद्धिद्वारा ज्ञानेन्द्रियको साथमा जीवमा रहने जो कर्तृत्व भाव हो, कर्तृलक्षण, अहम कर्ता, मनले जस्तो खुलेआम अहम मम चाहिँ भन्दैन, मनले चाहिँ अहम मम नै भन्थ्यो नि त, अनि अहम मम भन्नु हुँदैन भन्ने पनि बुझियो। र भित्र वृत्ति नमरेकोले गर्दा, वासना रहिरहेकोले गर्दा बाहिर नभने पनि भित्रभित्र चाहिँ हो भन्ने भावना थोरै रहन्छ, कर्तृत्व दिलाउँछ बुद्धिले। भने हो यस्तो अवस्थालाई चाहिँ के भनिन्छ? विज्ञानमय कोश भनिन्छ। भित्रै भए पनि थोरै वृत्ति वासना शेष रहे पनि जीवलाई के गर्छ यसले? जन्मादि दुःखमा प्रवेश गराउँछ। बडे बडे ज्ञानीहरू पनि योग भ्रष्ट भएर कोही मनोमय कोषबाट ओर्लिने, कोही विज्ञानमयबाट ओर्लिने, कोही आनन्दमयबाट ओर्लिने त रहन्छ। किनभने अलिकति पनि वासना भयो भनेदेखि संसार बन्छ। संसारको बीज नै के हो? वासना हो। थोरै पनि वृत्ति शेष रह्यो भनेदेखि त्यो जीवले संसारको कारण उत्पन्न हुन्छ। त्यसलाई भन्यो विज्ञानमय कोश। कुरो बुझ्यो? मनोमय कोषले खुला रूपमा घोषणा गर्छ कि अहम मम भन्छ, दाबी गर्छ भन्ने। विज्ञानमय कोश कस्तो भनिन्छ भने बाहिर दाबी नगरे पनि भित्र वृत्ति शेष रहेको हुन्छ, थोरै झिल्को बाँचेको हुन्छ, आगो हुरुरु छैन, शान्त छ हो, कुनै बाह्य उत्पातहरू पनि छैन, तर भित्र चाहिँ स्वयंमा अलिकति कर्तृत्व चाहिँ छ। अब बाहिर देखिँदैन, अब बाहिर तर भित्रभित्रै चाहिँ थोरै छ, मौका पाउँदाखेरि थोरै झिल्को छ मा पनि अलिकति सल्किन पायो भने त बिगार्छ नि त हो। त्यस कारणले गर्दा होटलले पनि यसलाई जन्म मरणको कारणमा ल्याउँछ है जीवलाई। अनुव्रजचित् प्रतिबिम्ब शक्तिः।
अनुव्रजति प्रतिबिम्बशक्तिः।
विज्ञान संज्ञा प्रकृतिर्विकारः।
विज्ञानसंज्ञा प्रकृतिर्विकारः।
ज्ञान क्रियावाहनमेत्यजस्रम्।
ज्ञानक्रियावानहमीत्यजस्रम्।
देहेन्द्रियादिष्वभिमन्यते भृशम्।
देहेन्द्रियादिष्वभिमन्यते भृशम्।
पठामः।
अनुव्रजति प्रतिबिम्बशक्तिः विज्ञानसंज्ञा प्रकृतिर्विकारः।
अनुव्रजन्ति।
ज्ञानक्रियावानहमीत्यजस्रम्। देहेन्द्रियादिष्वभिमन्यते भृशम्।
कसो गर्छ त यसले आन्तरिक रूपमा भन्दा अनुव्रजत चित्त प्रतिबिम्ब शक्ति, चित्त र अनुगमन गर्ने इन्द्रियहरूको अनुगमन गर्नेवाला चित्त शक्ति, चेतनाको चाहिँ प्रतिबिम्ब शक्ति नै के हो? विज्ञान संज्ञा, विज्ञान संज्ञक कोष हो, जसलाई प्रकृतिर विकारः, यो पनि प्रकृतिको एक विकार नै हो। प्रकृति नै बुद्धिन्द्रियको आश्रयमा आंशिक वासनालाई ग्रहण गर्दै विज्ञानमय कोषको रूपमा मनुष्यमा उपस्थित, व्यक्तिमा उपस्थित रहन्छ हो। इन्द्रियको अनुगमन गर्नेवाला चेतन भनौँ नि, इन्द्रियको अनुगमन गर्नु भनेको के हो? जसद्वारा इन्द्रियहरू चलिरहेका छन्, चेतन हो। त्यो चेतनकै शक्ति नै के हो? विज्ञान नामक प्रकृति हो, विज्ञान नामक शक्ति हो। र त्यो विज्ञान के हो त? विशिष्ट हो। विज्ञान शब्द पनि विशिष्ट ज्ञान हो भन्दा होइन, प्रकृतिकै विकार हो। मनोभन्दा भिन्न भएकोले गर्दा त्यसलाई विशेष शक्ति भएकोले गर्दा त्यसलाई विज्ञान शक्ति भनिएको हो। र उसले के गर्दछ भने आफूले आफूलाई त्यो विज्ञानले के मान्दछ? कर्ता भोक्ता मान्दैन। उसले आफूलाई के मान्दछ? अथवा बाहिर रूपमा खुलेआम रूपमा नमाने पनि भित्री रूपमा उसले के मान्छ? ज्ञान क्रियावान अहम इति अजस्रम, मै नै के हुँ? ज्ञानी हुँ, म जान्दछु, सम्पूर्ण ज्ञानको आश्रय म हुँ, म जान्दछु र मेरो जान्नुले नै समग्र कर्तव्यहरू हुँदैछन् भन्ने कुरो उसले अहङ्कार भित्र राख्छ। के मान्दो रहेछ? ज्ञान क्रियावान अहम इति अजस्रम स मनुते हो। अनि देहेन्द्रियादिष्व अभिमन्यते भृशम, देहेषु इन्द्रियादिषु स भृशम अभिमन्यते, देहादिमा इन्द्रिय आदिमा ज्ञाता र कर्ता, मूल कर्ताको रूपमा आफूलाई उसले मान्छ। र मनोमय जस्तै छ, तर मनोमय र विज्ञानमयको थोरै लेभल के छ भने बाटामा आएर भन्नु र भित्र अफिसमा बसेर भन्नु जस्तो। बाटामा आएर भन्दा चोकमा भन्दा सबैले सुने, ठाडै देखिगयो, हो कि होइन? सबैले चाल पनि पाए, मनोमयको छिटै थाहा भइहाल्छ। अनि कसैको थाहै हुँदैन, भित्र उसले 5-6 वर्ष 10 वर्षपछि थाहा हुन्छ, ए यसले पो भनिरहेको रहेछ, होइन? ए अन्नमय देह मान कुरो विज्ञानमयमा पुग्यो। के गर्छ? बाह्य भौतिक रूपमा होइन, उसले अभौतिक रूपमा, सूक्ष्म रूपमा, गोप्य रूपमा हो, जस्तो नेताहरू भित्र बैठक बसेर चाहिँ उनीहरूले भित्रभित्रै कुरो मिलाउँदा चाहिँ अब हामी नै हो है, हामी नै गर्नुपर्छ यहाँ यताउति भन्छन् होइन। बाहिर आएर चोकमा चाहिँ के भन्छन्, हामी केही होइन, सब तपाईँहरू जनताको देश हो भन्छन् हो। बाहिर आउँदा मनोमय भयो हो, भित्र उनीहरू पाँचजना मात्रै हुँदाखेरि विज्ञानमय हो। भित्रै रूपमा उसले आफूले आफूलाई नै देहेन्द्रियादिमै कर्तृत्व आफूलाई मानेकै हुन्छ, तर बाहिर बुद्धिले फिल्टर गर्छ र त्यसलाई निस्किन दिँदैन। भित्रभित्रै उसले आफूलाई मानेको कारणले गर्दा नित्य अभिमानै रहन्छ। 1% मान्नु पनि अभिमान त अभिमानै भयो हो। अध्यात्ममा कुनै पनि कुरो 100% नपुगिकन पास हुँदैन, त्यो कुरो बताइयो नि। जतिमा पुगे पनि त्यो फेरि फेल हुन सक्छ। त्यस कारणले गर्दा कर्तृत्व र क्रियावत्व दुईटै धर्मलाई उसले आन्तरिक रूपमा स्वीकार गर्छ, अभिमान गर्छ। त्यस्तो विज्ञानमय कोश हुन्छ। अब तीनवटा श्लोकको यहाँ एउटै अन्वय दिएको छ। कसरी गर्छ यसले, यसका कर्तृत्व इत्यादिको यहाँ समग्र वर्णन गरेको छ। तीनटा श्लोकलाई हामी सर्र पाठ गरौँ ल। अनादिकालो यमहं स्वभावो
अनादिकालो यमहं स्वभावो
जीव समस्त व्यवहार बोधा
जीव समस्त व्यवहारगूढा।
करोति कर्माण्यपि पूर्ववासनः
करोति कर्माण्यपि पूर्ववासनः।
पुण्यान्यपुण्यानि च तत्फलानि।
पुण्यान्यपुण्यानि च तत्फलानि।
भुङ्क्ते विचित्रास्वपि योनिषु व्रजन्
भुङ्क्ते विचित्रास्वपि योनिषु व्रजन्।
नायाति निर्यात्यध ऊर्ध्वमेषः।
नायाति निर्यात्यत ऊर्ध्वमेषः।
अस्यैव विज्ञानमयस्य जाग्रत्
अस्यैव विज्ञानमयस्य जाग्रत्
स्वप्नाद्यवस्था सुखदुःखभोगः
स्वप्नाद्यवस्था सुखदुःखभोगः।
देहादिनिष्ठास्तमधर्म कर्म
देहादिनिष्ठा समधर्मकर्म।
गुणाभिधानं सततं ममेति।
गुणाभिमानं सततं ममेति।
विज्ञानकोशो यमते प्रकाशः
विज्ञानकोशोऽयमति प्रकाशः।
प्रकृष्टसान्निध्यवशात् परात्मनः।
प्रकृष्टसान्निध्यवशात् परात्मनः।
अतो भवत्येष उपाधिरस्य
अतो भवत्येष उपाधिरस्य।
यदात्मधि संसरति भ्रमेण।
यदात्मधि संसरति भ्रमेण।
अतो भवत्येष उपाधिरस्य
अतो भवत्येष उपाधिरस्य।
यदात्मधि संसरति भ्रमेण।
यदात्मधि संसरति भ्रमेण।
पठामः।
अनादिकालोऽयमहं स्वभावो जीवः समस्तव्यवहारगूढा। करोति कर्माण्यपि पूर्ववासना पुण्यान्यपुण्यानि च फलानि। भुङ्क्ते विचित्रास्वपि योनिषु निर्यात्यलवोर्ध्वमेषा। अस्यैव विज्ञानमयस्य साक्षात् स्वप्नाद्यवस्था सुखदुःखभोगा देहादिनिष्ठा श्रमधर्मकर्म गुणाभिमानं सततं ममेति। विज्ञानकोशोऽयमतिप्रकाश प्रकृष्टसान्निध्यवशात् परात्मनः। अतो भवत्येष उपाधिरस्य यथात्मनि संसरति क्रमेण। अतो भवत्येष उपाधिरस्य यदात्मनि संसरति क्रमेण।
यदात्मधि संसरति, जब यसले आत्मबुद्धि गर्छ, विज्ञानमय कोश मनदेखि पर बुद्धि, बुद्धि अहम, अहंकार, अहंकृति भन्छौँ नि हामीले, हो, मन बुद्धि चित्त अहंकार भन्दा वासनाको मूल केन्द्र, वृत्तिको संसारको मूल केन्द्र, जो सबैभन्दा फेदमा रहेर उसले सारा क्रियाकलापको ग्रहण गर्छ। यो अनादिकालो अयम अहम स्वभावः जीवः समस्त व्यवहार वोढा, वोढा वहनकर्ता, वह धातु वोढा। यो अनादिकालदेखि अहम स्वभावः, अहम भन्ने मूल अहम पदार्थ जो हो त्यो यसको मूल स्वभाव हो।
वडा वहनकर्ता भन्छ।
वहनकर्ता वोढा भनेको अहम स्वभावको, म भन्ने मूल स्वभावको, हामीले अहंकार, अहंकृति, वृत्ति, मूल वासना भन्यौँ नि, अथवा जगतको मूल केन्द्र, संसारको मूल केन्द्र जो अहम पदार्थ हो, अहम पदार्थ नै वस्तुतः विज्ञानमय कोश हो। अब अहमलाई छेडेपछि चाहिँ आत्मा निस्किन्छ हो। यो आत्माको एकदम छेउमा छ भन्छन् ज्ञानीहरू। अहम चाहिँ कहाँ छ अरे? अब उसलाई छेडेर बाहिर निस्केपछि आत्मा आयो नि त। फेरि छेडेर निक्लेपछि भन्दाखेरि फेरि त्यस्तो बाह्रै बार भएको एउटा ठाउँ हुँदो रहेछ लोक, त्यो तरेपछि भन्ने बुझ्छ फेरि जनताले नि हो। छेडेपछिको मतलब स्वयंले उसलाई अतिक्रमण गरेपछि, बोधद्वारा उसको अस्तित्व सकिएपछि भन्ने अर्थ हो। यसले के गर्दो रहेछ? अनादिकालदेखि अयम अहम स्वभावः जीवः, त्यो अहम स्वभाववाला नै के हो? जीव हो। र यो सम्पूर्ण संसारको के रहेछ? समस्त व्यवहार बोढा। के गर्छ यसले? करोति कर्माण्यपि पूर्ववासनः, पूर्व वासना अनुसार। अब यो जीवले अहिले यो शरीरमा मात्रै आएर अहमले काम गर्दैछ त भन्दा यसले अनन्त जन्मदेखि ऊ वासना बोक्छ र यस्ता अनेक शरीर उसले धारण गर्दै हिँड्दै गर्दै हिँड्दै खाँदै हिँड्दै बाटामा घुम्न जाँदाखेरि चटपटे खाँदै, पानीपुरी खाँदै, कोक खाँदै, काँक्रा खाँदै हिँडे जस्तो नि हो। एकछिन पिङकेलो, एकछिन एउटा रुख फलाइचामा बस्दै हिँडो, फेरि एउटा रुखको अगाडि फोटो खिचो। यसरी बाटोमा हिँड्दा एउटा जीवले कतिवटा घटना घटाउँदै हिँड्छ हो। त्यस्तै यो अहङ्कारले हो, यो जीवले, यो विज्ञानमय कोषले के गर्दो रहेछ? पूर्व वासनाद्वारा कर्माणि अपि करोति, अनेक कर्महरू गर्छ। विभिन्न किसिमको कर्ममा उही प्रवृत्त हुन्छ, अहङ्कारै प्रवृत्त हुन्छ। अनेक कर्ममा नै पुण्यान्य पुण्यानि च तत्फलानि, पुण्य अपुण्य, पुण्य पाप गर्छ अनि पुण्यको फल भोग्छ, स्वर्ग जान्छ, स्वर्गादि सुख ऐश्वर्य गर्छ, कहिले राजा हुन्छ, कहिले इन्द्र बन्छ, कहिले देवता बन्छ। को? जीव। यही जीवात्मा नै, यही अहङ्कृति नै कहिले राजा हुन्छ, कहिले देवता हुन्छ, कहिले मनुष्य हुन्छ, कहिले गधा हुन्छ।
कहिले दैत्य हुन्छ हो। र दैत्य, दानव, मनुष्य, पशु, वृक्ष आदि सबै अहंकारकै विभिन्न स्थितिहरू हुन् भन्छन् ज्ञानीहरू। के भन्दा रहेछन्? त्यो अर्कै अर्कै चाहिँ जीव हो, त्यही कुरो चक्र उसले पाप पुण्य अनुसार घुम्छ, इच्छा अनुसार उसले भोग्दै जान्छ भनेको नि। उसको के इच्छा हो त्यही इच्छा अनुकूलको व्यापार उसले प्राप्त गर्दै जान्छ। कस्तो गर्छ त भन्दा विचित्र विचित्र स्वभाव भोग्छ है यसले। भुङ्क्ते विचित्रास्वपि योनिषु व्रजन्, विचित्रासु अपि योनिषु व्रजन् गच्छन्, व्रजगतौ। भिन्न भिन्न विचित्र माने, विचित्र भनेको मनुष्य भएर हेर्दा चाहिँ विचित्र देखिनाले विचित्र शब्द किन प्रयोग भयो? अनि अहम भन्दै गर्दै थियो गधा भएछ। अब मान्छेको दृष्टिमा त त्यो विचित्र लाग्यो नि त, समग्र दृष्टिमा त सामान्यै हो सृष्टिको दृष्टिमा, तर मनुष्यको दृष्टिमा चाहिँ यहाँ विचित्र शब्द बुझिस्, त्यस्तो हुन्छ नि, विचित्र गतिमा परिन्छ नि। वेद पढ्दा पढ्दै हो, उपनिषदको महावाक्य विचार गर्दा गर्दै अहङ्कार बढेकाले गर्दा हो भत्तै नीच योनिमा पनि जान सक्छ अहङ्कारमा, त्यस्तो हुन्छ। आयाति निर्याति अधः ऊर्ध्वम एष, आयाति आउँछ, निर्याति जान्छ, अधः तल, कहिले तल माने हीन योनिमा पशु आदि वृक्ष आदिमा, कहिले ऊर्ध्व, कहिले देवता पनि यो बन्छ। को? जीव, जीवात्मा अहङ्कार तलमाथि गर्छ। अस्यैव विज्ञानमयस्य, यो विज्ञानमयस्य कोशस्य जीवस्य जीवात्मनः, यो अहङ्कारकै जीवात्माकै के हुन्? जाग्रत स्वप्नादि अवस्था, जाग्रत स्वप्न सुषुप्ति तुर्या अवस्था यसकै हो, हो जीवात्माकै अवस्थाहरू हुन्, शरीरको होइन, मनको होइन, प्राणको होइन। अहङ्कार भएकाले चाहिँ शरीरमा घटित उसमा हुन्छ, शरीरमा देखिन्छ हेर्दा, जस्तो मान्छे बोल्छ तर स्पिकर बोले जस्तो लाग्छ नि त, लाग्छ कि लाग्दैन? तर बोल्ने त मान्छे बोल्दै हुन्छ नि, हो। तर जनतालाई यो ठुलो बक्सा, यो बोल्दो रहेछ, यो महाराज रहेछ भनेर त्यसलाई ल्याएर उसले खाजाहरू दियो भने त हुँदैन बक्सलाई नि, यो बोल्दैछ, यो चाहिँ खासमा खास महाराज चाहिँ यो रहेछ भनेर दियो भने हुन्छ। त शरीर चाहिँ त्यो स्पिकर जस्तो हो। फोन आउँदा मोबाइल बोलेको सुनिन्छ, तर मोबाइल त बोल्दैन नि त, मोबाइल बोल्छ? हो त्यस्तै शरीरमा, प्राणमा, मनमा देखिने गतिविधिहरू पनि जीवकै हो। हो, जीव भएकाले गर्दा यो अहङ्कृति चाहिँ सट्ट आइसक्दाखेरि मन, प्राण र के अरे शरीर, प्राण र मन एक्टिभेट हुँदा रहेछन्। मूल रूपमा मूल शक्ति चाहिँ जीव शक्ति हो, विज्ञानमय कोश।
बुद्धिलाई नै अहङ्कार भन्छ।
बुद्धिलाई नै, बुद्धि चाहिँ फेदमा हुनुभएकोले गर्दा इन्द्रियभ्य परा के अरे श्लोक छ नि, मनसस्तु परा बुद्धे, मनदेखि पर बुद्धि छ, अनि बुद्धिदेखि पर, बुद्धि भनेकै विज्ञानमय कोश भयो हो। अब बुद्धिदेखि पर के छ? स, त्यो छ, त्यो भनेको आत्मा हो, विज्ञानमय कोश। र बुद्धि नै के हो? बुद्धि रूपमा नै, ज्ञाता रूपमा नै अन्नमय कोश जीवात्मा बस्छ र सबैको जिम्मेवारी भार उसले लिन्छ। र सम्पूर्ण अवस्थाहरू कसका रहेछन् त? यही जीवात्माका अवस्थाहरू रहेछन्। कस्ता अवस्था भनेको जागृत, स्वप्न, सुषुप्ति, तुर्यादि अवस्था यसकै हुन्, स्वप्नादि अवस्था यसकै हुन्, सुख दुःख भोग, अनेक किसिमका सुख दुःख आदिको भोगकर्ता पनि यही हो। हो, सबै कसको रहेछ? मेरो रहेछ, जीवात्माको रहेछ, अहङ्कारको रहेछ यी अवस्थाहरू। त्यसै गरेर देहादिनिष्ठाश्रम धर्म कर्म, देहलाई आश्रय मानेर हो जुन आश्रमादि धर्म छन्, देहको सम्बन्धले आश्रमादि धर्म भनेको हिजो पनि आएको थियो नि मनको कुरोमा पनि। जस्तो जन्मिएपछि 25 वर्षसम्म ब्रह्मचर्य आश्रम भनियो व्यवहार शिक्षामा नि, हो, स्मृतिशास्त्रले बतायो। त देहलाई आश्रय मानेर ब्रह्मचर्य 25 भनेको कि भनेन हो? 25 देखि 50 सम्म गृहस्थाश्रम। उमेर गन्ती कसको गरियो? देहको हो, देहको गरियो। अनि यसलाई भनियो गृहस्थ भनियो। अनि 50 देखि 75 वर्षसम्मको आयु चाहिँ वानप्रस्थमा बिताउनु पर्छ है केटा हो भनौँ। अनि त्यहाँदेखि 75 देखि 100 को चाहिँ सन्यास भनौँ। अब बाँच्छ कि बाँच्दैन 75 देखि, होइन? त यो जुन देहलाई आश्रय मानेर धर्म विधान गरो जीवले, यति गरेपछि संसारमा सबै कुरो उसले भेट्यो, भेट्यो कि भेटेन? चार भागमा विभाजन गरेपछि हो। इहामुत्र च मोदते भयो नि त, लोक परलोक दुइटैमा रमाउन खोज्यो जीव। र यो दुइटै लोकमा रमाउन खोजेको जीवले जुन यसलाई धर्म मानेर यसलाई बडो आदर्शको साथ भाषण छाँट्दैछ बजारमा, हाम्रो सनातन व्यवस्था, हाम्रो आदिम संस्कृति यस्तो विशाल छ, महान छ भन्दै गरेको जुन धर्मको यसले निरूपण गर्दैछ, त्यो धर्म पनि अन्ततोगत्वा देहको हो। र यसको फेदमा यसको कर्ता अहङ्कारै हो नि। अहङ्कारले उच्काएर देहलाई आश्रय मानेर यो तेरो धर्म हो भनेर बताइदिँदैछ। तर यसमा भोग गर्न कसले खोज्दैछ? जीवले। देह त बिचरा निमित्त त हो नि, देहलाई त केही चाहिँदैन हो, शरीरलाई त केही चाहिँदैन। बेहोस भएको अवस्थामा जहाँ पनि सुत्छ त। शरीरलाई चाहिने भए होइन, म बेहोस हुँदा यस्तो भइहुँदा तिमीहरूले किन लडायो मलाई भन्थ्यो होला नि त। शरीरलाई चाहिने भएदेखि बेहोस हुँदा किन जहाँसुकै
निद्रा लाग्यो भने
निद्रा लागेको, निदाका बेला ल्याएर बाहिर आँगनमा राखिदियो भने पनि किन कम्प्लेन गर्दैन देहले? हेर्दा देहको जस्तो देखिन्छ हो, बोर्डमा हेर्दा के देखिन्छ? देह जस्तो देखिन्छ। तर भोक्ताको छ, भोक्ताको छ जीवात्मा छ, जीव छ, त्यही नै विज्ञानमय कोश छ हो। भनेको अखिल हुँदाहुँदै के आयो? अन्नमय देह, प्राणमय र मनोमयको पनि भोक्ता चाहिँ को रहेछ त? अहङ्कार रहेछ। उसका भोगका साधन रहेछन् यी पूर्व बताइएका कोषहरू चाहिँ उसलाई भित्र सुरक्षित राख्ने, गोप्य रूपमा जीवभित्र गोप्य रूपमा बस्ने, अनि बाहिर अरू फटा हुन् भनिदिने। उसले के गरिदिने? ए मन मोरो फटा हो, देह फटा हो, हो देहलाई दोष दिने, मनलाई दोष दिने, र आफू चाहिँ सन्त भएर त्यसको कुरो हुँदैछ क्या। अब बुझ्यौ नि, यो शरीरै बिकाने चिज हो भन्ने, र शरीर के कारणले बाँच्दैछ, मन के कारणले सङ्कल्प विकल्प गर्दैछ भन्दा जीवात्माको कारणले गर्दा, अहङ्कारको कारणले गर्दा हो। अब मूल रूपमा सबै थोक भइसक्दा पनि कर्तृत्व चाहिँ रहिरह्यो भनेदेखि अब मौनमा जानुपर्छ। हिजो हेरिएन शिवराम कृष्णको सबै शास्त्रहरू अध्ययन गर्यो, घर गृहस्थ भयो, वर्षौँसम्म अखिल शास्त्र अध्ययन गरेर राजालाई पनि शिक्षा दिए, कैयौँ पण्डितहरू परास्त गर्दा पनि अहङ्कार चाहिँ प्रबल भइरह्यो। त्यसपछि गुरुजीले के भन्नुभयो, भाइ बहुत बोलिस्, धेरै परास्त पनि भयो, अब चुप लाग हो, अब स्वयंलाई विचार गर। धेरैलाई स्वयंलाई विचार गर भनिस्, तर आफू चाहिँ विचार त्यहाँ छ नि त गुरु। भन्नु र गर्नुमा फरक छ। ए त्यो बोरा यता ल्याऊ भन्नु र आफै बोरा लिएर आउनुमा फरक छ कि छैन?
यो भुइँ बढार बढार भन्नु र सरल उदाहरणबाटै हेरौँ न, हो। लु 10 जना आउँदैछन् भात पकाऊ पकाऊ भन्नु र आफै 10 जनाका लागि भात पकाउनुमा त फरक छ नि त, छैन त? हो। अध्यात्म भनेको चाहिँ अब भनेकाले हुन छोड्छ। अब मूल काममा जानको लागि चाहिँ अब भनेकाले होइन, अब गरेकाले, चुप लागेर बोल्न छोडेर चुप लागेर गरेकाले हुने भएकाले गर्दा यो अहम विज्ञानमय कोषलाई चाहिँ के गर्ने त? समाप्त गर्ने। देहादि निष्ठाश्रम धर्म कर्म, अब देहलाई आश्रय मानेर गरिने कति धर्महरू छन्, आश्रमादि धर्महरू छन्, कर्म छन्, नित्य नैमित्तिक काम्य आदि कर्महरू छन्, जुन लोक व्यवहारको लागि गर्नुपर्छ भनेर स्मृति शास्त्रहरूद्वारा विधान गरिएको छ। फलानु फलानाका लागि फलानु फलानु कर्म उचित हो, उचित अनुचित भनेर शास्त्रले नै, नीतिशास्त्रहरूले विधान गरेका छन्। हो कि होइन? अनेक किसिमका कर्म, षोडश कर्मका कुराहरू छन्, त्यसमा शौच प्रकरणका कुराहरू छन्, विधि निषेधका कुराहरू छन्। यी सम्पूर्ण देहादि जुन धर्महरू हुन् र गुणादि धर्म, अगाडि के आयो? देहादि निष्ठाश्रम धर्म कर्म, धर्म कर्महरू भए दर्श चान्द्रायणादि यज्ञदेखि लिएर अनेक संसारमा गरिने लोक व्यवहारमा गरिने विविध प्रकारका यज्ञ साधनाहरू जति पनि जे छन्, व्रत उपासनाहरू छन्, पूजा विधिहरू छन्, नियम आचरणहरू छन्, यी सम्पूर्ण देहादि धर्महरू हुन्। र गुणाभिधानम सततम ममेति, र गुणले गरेका जुन धर्महरू छन्, त्रिगुणले जो गराउँछ धर्म, ती सम्पूर्ण कुराहरूलाई चाहिँ उसले के गर्दछ? मेरो मान्दछ। त्यो सम्पूर्णको केन्द्रमा को रहन्छ? अहंकार रहन्छ, जीवात्मा रहन्छ, विज्ञानमय कोष रहन्छ। र यो सबै म गर्दैछु भनेर उसले समग्रको जिम्मा उसले लिन्छ। हो, मैले बनाएँ भन्छ। बाहिर रूपमा हेर्दा अब एउटा घर बनाउँदा कतिजनाले मैले बनाएँ भन्छन्। धेरै मूल रूपमा शरीर भनेको चाहिँ बनाउँदै गर्ने साँच्चीकै त्यहाँ लागेका मिस्त्रीहरू हुन्। मिस्त्रीले पनि गाउँमा गयो भनेदेखि हामी त्यहाँ एउटा मन्दिर बनाउँदैछौँ, म बनाउँदैछु भन्छ उसले पनि उसका साथीहरूलाई। हो, त्यो अन्नमय कोष भयो। हो, अनि मिस्त्रीहरूदेखि माथि अर्को छ, इन्जिनियर छ। हो, उसले पनि आफ्नो केटाहरूलाई यसो चिया खाँदा के भन्छ, म त्यहाँ एउटा बनाउँदैछु भन्छ। ऊ पनि बनाउँदैछ अरे, ऊ पनि बनाउँदैछु भन्छ, ऊ पनि बनाउँदैछ। अनि त्यो इन्जिनियरलाई पनि निर्देशन गर्ने समिति छ, छ कि छैन? समिति मनोमय कोष हो, इन्जिनियर प्राणमय हो। समिति के हो? समिति पनि के भन्छ, हामी यहाँ यस्तो बनाउँदैछौँ, यस्तो गरियो, हामी यस्तो खटिएको छ भन्छ है ऊ पनि। हो, यस्तो खटेर मेरो हेर न आज त्यहाँ बनाउँदा यो काँधै पिल्छ्यो भनेर काँध देखाउने पनि छ शरीर अन्नमय कोषमा। स्वयं कार्यकर्ता सिमेन्ट बोकेर उकालो जाँदै गर्नेले के भन्छ, हामी म कम खटेको छु भन्दैछ मन पनि। हो, अनि त्यसदेखि पनि माथि विज्ञानमय कोष छ, त्यो यहाँ कहीँ हेर्दा देखिँदैन, तर ऊ के भन्दैछ, म त्यहाँ एउटा बनाउँदैछु नि। त्यो सबैको केन्द्रमा उही छ। उसले चाह्यो भनेदेखि मन पनि फेरिदिन सक्छ, प्राण पनि फेर्न सक्छ, शरीर पनि। तर ऊ यहाँ हेर्दा हो, त्यो विज्ञानमय कोष। छ्याङ्गै बुझ्यो ध्रुसिस? त्यसरी काम गर्छ क्या यसले नि। र समग्र सबैको मूलमा ऊ छ, र बाहिरबाट हेर्दा मान्छे शरीरमै झुक्किन्छन् र त्यो यही पो रहेछ। अलिक भित्र गयो प्राणमा झुकिन्छ र ए यही पो रहेछ, अलिक पर गयो मन ए यही पो रहेछ।
भन्ने हुन्छ, भरे गर्नेवाला सबैको जिम्मेवारी लिएर बसेको छ यो हो। विज्ञानमय कोषमा नै रहन्छ मूल रूपमा भनो हो। गुणाभिमानम सततम ममेति, सम्पूर्ण गुणको अभिमान उसले ग्रहण गर्छ र मद्वारा हुँदैछ भन्ने उसले ग्रहण गर्छ। विज्ञान कोशो अयम अति प्रकाशः, यो विज्ञानमय कोश अत्यन्तै प्रकाशमान छ, धेरै प्रकाशित छ यो। र किन छ भन्दा प्रकृष्ट सान्निध्य वशात परात्मनः, यो परात्मनाको, परात्मा माने आत्माको अत्यन्तै नजिकमा रहेको छ। प्रकृष्ट सान्निध्य भनेको नजिकको समीप, अत्यन्तै सान्निध्यता, एकदम छेउमा आत्मैसँग बसे जस्तो हो। जीवात्मा चाहिँ अब अलिकति विज्ञानमय कोषमा थोरै मात्रै अघि बढ्यो भनेदेखि आत्मामा पुगिहालिन्छ हो। त्यो चाहिँ आत्माको निकै नजिक रहन्छ है। अतो भवत्येष उपाधिरस्य, त्यस कारणले अस्य अन्नमय कोशस्य, ए के अरे विज्ञानमय कोशस्य उपाधि के हुन्छ भने अरे एकदम नजिक रहेकोले गर्दा अनि छेउमै छ, त्यस्तै प्रकाशित पनि छ। अनि जीव के सम्झिन्छ भने मै आत्मा हो, खासमा आत्मा भनेको पनि मै हुँ नि। आत्मा चाहिँ केही भन्दैन, बोल्दैन हो। अनि ऊ आत्माको साह्रै नजिक रहन्छ, साह्रै नजिक रहेकोले गर्दा उसमा आत्मधि भ्रमेण संसरति, आत्मधि आत्मबुद्धि चाहिँ भ्रमको कारणले गर्दा के हुन्छ, संसरति, बार बार जन्म मरणमा पर्छ। गल्ती के गर्छ भन्दा ऊ चाहिँ हुन चाहिँ अहङ्कार हो, तर झुकेर म आत्मा हुँ भनिसक्दा ऊ के हुन्छ, जगतमा परिहाल्छ फेरि। म अहम हुँ, म मर्नुपर्छ भनिदिएको भए आत्मै हुन्थ्यो। उसको गल्ती के मात्रै रहन्छ भने आत्माको उपाधि ग्रहण गर्न खोज्छ र हो राजा हुन खोजिहाल्छ। राजाले यसो माया गरेर छेउमा घुमाउन यसो रथमा राखेको, गाउँमा गएर के भनेछ, खासमा राजा चाहिँ मै हो कि, केटाहरूलाई गएर नि हो, राजाले यसो मायाले उसलाई साथमा यसो गाडीमा राखेर लगेको, उसले के भनेछ, मै हो नि, अब मै चलाइरहेको छु, राजाले अब सक्दैनन्, मसँग सल्लाह नगरी केही गर्दैनन् भन्छ केटाहरूलाई चिया खाँदा नि। म नहुँदा म नहुँ हो भने त कहाँ हुन्छ, खासमा मै राजा हो नि, राजाले मलाई सोधेर काम गर्छ भन्छ। त्यति भनेका कारणले गर्दा संस्कृति भइहाल्छ यसको। राजाले चाल पाइसक्दा अनि यसलाई कट फटा तँलाई उठाउनु भनेको त यो त उपगरोस्, बुझ्यौ नि। उसले राजगद्दी लिन खोज्छ, गल्ती त्यहाँ गर्छ र आत्माको नजिक भयो, करुणाले छेउमा ल्याएको, माथिएर टाउकामा चढ्न खोज्छ जीव नि। त्यतिले गर्दा फेरि झ्याट्टै पतन हुन्छ। अब त्यहाँ पुग्दा पनि उसमा विनय रह्यो, करुणा बोध रह्यो हो, र होइन है म चाहिँ आत्माको अधीनमा छु, म नै वास्तवमा म केही होइन, म धुलो हुँ भन्ने भाव आत्माले छेउमा राख्दा पनि भयो भने चाहिँ अनि अहम सक्यो, अनि विज्ञानमय कोष फुट्यो। बुझ्यौ गल्ती कहाँ गर्दो रहेछ? सट्टै दरबार पुगिसकेपछि पनि मिस्टेक भएर फेरि कारवाहीमा परेर संसारमा आउँदो रहेछ। मुख्य सचिवहरू कारवाहीमा परेर जेल जान्छन् नि हो। मुख्य सचिव भनेको त प्रधानमन्त्रीसँग बस्छ बैठकमा, हो कि होइन? तर उसले देशै मै चलाउँदैछु भन्ने मान्छ र ए हामी कागज मिलाउने हो, सबै देश हामी चलाइरहेको छौँ भन्ने भ्याटै मानिदिन्छ र कारवाहीमा परिहाल्छ। र यसरी यो अहङ्कार बार बार कारवाहीमा परेर संसार चक्रमा पर्छ है केटा हो, सजग। यसमा यतिखेर पुग्दा पनि अब अझै गम्भीर रूपमा विचार गरौँ भने मात्रै विज्ञानमय कोष तोडिन्छ। अब शब्दद्वारा अलिकति कुरो बुझियो, शब्दद्वारा थोरै 10% कुरो बुझिन्छ। स्वाध्याय कालमा अलिक त्यो कुरो श्रवण कालमा थोरै बुझिन्छ, फेरि स्वाध्याय दोहोऱ्याएर 2 खेप 5 खेप 10 खेप गर्दै गएपछि उत्तरोत्तर बोध हुन्छ। र अभ्यास काल, स्वाध्यायपछि के गर्नुपर्छ? दशौं वर्ष स्वाध्याय गरेपछि दशौं वर्ष फेरि अभ्यास। अध्यापन कालमा अलिक बुझिन्छ, अध्ययन अध्यापन, अध्यापन कालमा त्यो कुरो थप प्रबल हुन्छ। त्यसपछि अभ्यास काल बाँकी रहन्छ। अभ्यास कालमा चाहिँ कोही हुँदैन, अभ्यास काल व्यक्तिगत हुन्छ। त्यसपछि मात्रै बोधका कुराहरू व्यवहारिक हुन्छन् है ऋषिस। हो, प्रयोग अन्तिममा गएर स्वयंप्रति प्रयोगमा मात्रै ज्ञान फलित हुन्छ। हो, विज्ञानको अतिक्रमण हुन्छ र आत्मा रूपमा जीव उपलब्ध हुन्छ भनेको। ल, यतावत विचारयामः। अनि यी चारैवटा कोष हामीले पढ्यौँ। यी सबै कोष चाहिँ आत्मा भएकाले गर्दा उपाधि ग्रहण गर्दा रहेछन् र यी चारैवटा उपाधि आत्मा होइन भन्ने विषयमा भोलि हामी विचार गर्छौँ।